रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिने छ नेपाल। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with Kantipur Samachar.
रास्वपा सभापति रवि लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता। लामिछानेको सांसद पद स्वत निलम्बन। कञ्चनपुरमा ९ सय बिघाभन्दा धेरै नेपाली भूमि भारतीयको कब्जामा। शुक्लाफाँटा निकुञ्ज क्षेत्रमा सहायक सीमा स्तम्भ नै गायब। नेपालीलाई आफ्नै जमिन भोग चलनमा रोक। नेपालको अन्तर्राष्ट्रिय व्यापारमा सुधारको संकेत। निर्यात मंसिरसम्म 16.5% बढ्यो, आयातमा पनि वृद्धि। बंगलादेशमा पूर्व प्रधानमन्त्री हसिना र छोरा सजिवविरुद्ध भ्रष्टाचारमा अनुसन्धान सुरु। 30 करोड डलर अवैध रूपमा बेलायत र अमेरिका लगेको आरोप। र राखेपद्वारा ट्यालेन्ट हन्ट मार्फत नयाँ खेलाडी छनौट सुरु। आवश्यक सुविधासहित सातै प्रदेशबाट 70 खेलाडी तयार पारिने, ओलम्पिकमा पदक जित्ने लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले राजनैतिक आवरणमा गरेका अपराधका जुनसुकै मुद्दा फिर्ता लिन कानूनमा गरेको संशोधन प्रस्ताव फिर्ता लिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 संशोधन गर्न केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफा 64 सरकारले फिर्ता लिएको हो। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा कानून मन्त्री अजय कुमार चौरसियाले विधेयकको दफा 64 फिर्ता लिएको जानकारी दिनुभएको हो।
मुल्की धारा 64 को मुल्की फौजदारी कार्यविधि संहिता 2074मा संशोधन गर्न जुन प्रस्ताव पेश भएको छ, त्यसमा पहिलेको कानुन मन्त्रीले फिर्ता लिने भनेर भन्नुभएकोले यसलाई हामी फिर्ता लिन्छौँ।
तर माओवादी केन्द्रका सांसदहरूले भने समितिले नै निर्णय गर्नुपर्ने धारणा राखेका छन्। केही नेपाल ऐन विधेयकमाथि माओवादी केन्द्रले नोट अफ डिसेन्ट प्रस्तुत गरेको छ।
दुई पक्ष नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिक समस्या वार्ता तथा संवादबाट समाधान गर्न सहमत भएका छौँ भन्ने सहमतिको आधारमा यो दफा 64 आएको भन्ने मलाई लाग्छ, मैले बुझेको छु। हुन त अहिले बाहिर विभिन्न पुनहरू आएका छन्, प्रतिपुनहरू आएका छन्, यो गरेको भए नराम्रो हुन्छ भन्ने पनि आएका छन्। यो गराउँदाखेरि अब राजनीतिकहरूलाई चाहिँ फेरि दलहरूलाई चाहिँ गला रेट्ने चाहिँ पासो पनि बनाउँदैछ भन्ने पनि प्रतिक्रियाहरू आएका छन्। त्यस हिसाबले चाहिँ यो पारित गर्नमा मन्त्रीजीले भनेको कुरामा हाम्रो अब्स्ट्याकल त हुँदैन, तर नोट अफ डिसिसन चाहिँ हाम्रो दलको तर्फबाट हुन्छ। यो कुरालाई राख्नुपर्छ। त्यस बेला तत्कालीन मन्त्रीज्यूले लिएको प्रस्ताव कायम राख्नुपर्छ भन्ने मेरो जिज्ञासा छ।
कानून मन्त्रालयका सचिव उदयराज सापकोटाले भने आवश्यक परे छुट्टै ऐन बनाउन सकिने बताउनु भएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116मा फिर्ता गर्न नमिल्ने मुद्दाहरूको सूची थियो। उक्त दफालाई संशोधन गरेर सरकारले राजनैतिक दलका नेता र कार्यकर्ता विरुद्ध चलाइएका जुनसुकै विचाराधीन मुद्दा फिर्ता लिन मिल्ने व्यवस्था गर्न लागि थियो। कानून मन्त्री चौरसियाले समितिले नै फिर्ता लिने निर्णय गरेकाले अहिले उक्त निर्णय भएको बताउनु भएको थियो। विधेयकमाथि जनताले पनि विरोध गरेको र संसदमा पनि विरोध भएकाले उक्त दफा फिर्ता लिन लागि मन्त्री चौरसियाले बताउनु भएको थियो। कास्कीको पोखरास्थित सूर्यदर्शन सहकारीको रकम अपचलनमा आइतबार जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। पूरक जाहिर परेका 19 जना विरुद्ध शुक्रबार मुद्दा लगेको जिल्ला सरकारी वकिलको कार्यालयले आज थप 44 जनालाई प्रतिवादी बनाएको हो। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख अपचलन भएको निष्कर्ष सहितको मुद्दा दर्ता भएको छ। प्रहरीले पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 8 जनालाई सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण र राष्ट्र बैंक ऐन अन्तर्गतका अभियोग लगाइएको छ। सहकारी ठगीतर्फ लामिछानेसँग 3 करोड 37 लाख विगो माग दावी गरिएको छ। तर उनले गरेको कारोबार र बैंक विवरणले लामिछानेले आर्जित गरेको अन्य रकम पनि अवैध देखिएको भन्दै सम्पत्ति शुद्धिकरणमा पनि अभियोग लगाइएको छ। सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 79 लाख रुपैयाँ असुल र सोही अनुसार कैदी सजायको माग गरिएको छ। लामिछानेले सूर्यदर्शन सहकारीको ऋण लिँदाको ब्याज तिर्न मात्रै 20वटा चेकमा हस्ताक्षर गरेको तथ्य प्रमाणका रूपमा पेश गरिएको छ। उनले योजनाबद्ध रूपमा सहकारीको रकम गोर्खा मिडियामा ल्याएको दावी गरिएको छ। त्यस्तै लामिछानेकी श्रीमतीको गोर्खा मिडियाको नाममा रहेको खाताबाट सिद्धार्थ बैंक स्थित निकिता पौडेलको नाममा 35 लाख कारोबार भएको दावी गरिएको छ। निकिताको बैंक खाताबाट अवैध कारोबार भएको र सोहीबाट आर्जित सम्पत्ति जफत गर्नुपर्ने प्रयोजनका लागि प्रतिवादी कायम गरिएको छ। लामिछानेले सहकारीको नाममा काटेको चेक, गोर्खा मिडिया ग्रुपमा गरिएको कारोबार तथा अन्य आरोपीको बयानलाई समेत आधार बनाएर अभियोजन दायर भएको छ। त्यस्तै पूर्व डीआईजी छविलाल जोशीका लागि सहकारीको रकमतर्फ 5 करोड 26 लाख बिगो कायम गरिएको छ भने सम्पत्ति शुद्धिकरणमा 64 करोडको बिगो माग दावी गरिएको छ। सहकारीका बचतकर्ताको रकमले नै निजी कम्पनी खोलेको निष्कर्ष प्रहरीको छ। प्रहरीका अनुसार सम्पत्ति शुद्धिकरणमा रामबहादुर खनालसँग 14 करोड 30 लाख 51 हजार तथा लीला पछाईसँग 24 करोड 67 लाख रुपैयाँ बिगो माग गरिएको छ। सूर्यदर्शनको 26 जनाको नाममा ऋण प्रवाह भएको देखिएको छ।
सहकारी ठगीको एउटा छ अनि सम्पत्ति।
सहकारी ऐन 74 को दफा 122 को दयाई त को कसुरमा 124 को 1 घ 6 बमोजिम 8 वर्षदेखि 10 वर्षसम्म कैद सजाय र बिगो भराई बिगो बमोजिम जरिवानाको समेत माग दाबी रहेको छ। यो सहकारी ठगीको सन्दर्भमा हेर्दाखेरि यो बिगो कुल बिगो 1 51 40 1 19 19 4 छ। यसमा चाहिँ रवि लामिछानेको तर्फबाट अपचलन भएको भनेर व्यक्तिगत दायित्व कायम गरी 3 करोड 37 लाख 65 छ। त्यस्तै छविलाल जोशी 5 करोड 26, दिवेश पुन 2 करोड 14, दिपेन्द्र बहादुर राई, यसरी विभिन्न प्रतिवादीहरू छुट्टा छुट्टै चाहिँ यो चाहिँ बिगो कायम गरिएर छुट्टा छुट्टै दायित्व चाहिँ कायम गरेर आएको छ।
अभियोग लागेका मध्ये सूर्यदर्शन सहकारीका उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, प्रमोद भट्टराई, अनुज नकर्मी, भविष्य अर्याल लगायत पूर्वपक्षका लागि थुनामै छन्। सहकारीका पूर्व अध्यक्ष जीबी राई, जीबीकै दाई भूपेन्द्र राई, अहिलेका अध्यक्ष तथा व्यवस्थापक समेत रहेका थानबहादुर बुढा, धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, सुरज श्रेष्ठ, आइस्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ, सृष्टि मानन्धर, ऋण अधिकृत बुद्धि गुरुङ पनि फरार रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद स्वत निलम्बन भएको छ। लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएसँगै सांसद पद निलम्बन भएको हो। लामिछानेको सांसद पद निलम्बनका लागि कास्की प्रहरीले संसद सचिवालयलाई पनि पत्र पठाएको छ। निलम्बन सिफारिसको पत्र प्राप्त भइसकेको संसदका महासचिव पदम प्रसाद न्यौपानेले जानकारी दिनुभयो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि सहकारीको बचत अपचलनमा संलग्न भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएको छ। संसद नियमावलीमा सांसद भएको व्यक्ति पूर्वपक्षका लागि थुनामा गए मात्र पद निलम्बनमा पर्ने व्यवस्था छ, तर सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्न साथ स्वत पद निलम्बन हुने कानुनी व्यवस्था रहेको महान्यायाधिवक्ता कार्यालयले जनाएको छ। सूर्यराज दाहाल सहन्यायाधिवक्ता।
लामिछाने विगत सकेको जानकारी प्राप्त भएको छ र उहाँ राष्ट्रसेवक हुनुहुन्छ र उहाँ प्रतिनिधि सभाको सदस्य भएको हुनाले स्वाभाविक रूपमा राष्ट्रसेवक पर्नुहुन्छ र कुनै पनि राष्ट्रसेवक वा सङ्गठित संस्थाको कुनै व्यक्तिले सम्पत्ति शुद्धिकरण ऐन अनुसारको कसुर गरेकोमा त्यस्ता व्यक्ति उप सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 22 अनुसार मुद्दा दायर गरेको अवस्थामा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 अनुसार स्वत निलम्बन हुने कानुनी व्यवस्था भएको हुनाले उहाँको प्रतिनिधि सभाको सदस्य पद स्वत निलम्बनमा जाने बेहोरा म निवेदन गर्छु।
साई स्वागत सहकारी ठगी प्रकरणमा पक्राउ परेका तत्कालीन अध्यक्ष भरत मणि जंगम र कोषाध्यक्ष लुमन दाहाललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। काठमाडौँबाट पक्राउ आइतबार पक्राउ परेका उनीहरूलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनुभयो। सहकारी ठगी प्रकरणमा शैली थापा समेतका व्यक्तिहरूको जाहेरीका आधारमा उहाँहरूलाई पक्राउ गरिएको हो। उहाँहरू विरुद्ध सहकारी ठगी प्रकरणमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ।
दशकौंदेखि नेपाली भूभाग भारतीय कब्जामा रहेको छ। ती अतिक्रमित जग्गाबारे या भूभागबारे नेपाली अधिकारीहरूलाई ढिलो मात्र थाहा हुन्छ र उनीहरू अनुगमनमा पनि जान्छन्। तर ती भूभागहरू नेपालले फिर्ता ल्याउन कस्ता कूटनैतिक पहलहरू गर्ला भन्ने प्रश्न उठिरहेकै बेला भारतबाट सीमा नाका हुँदै अनुमति बिना नै नेपालमा भारतीय एक्जाभेटरहरू पनि प्रवेश गरिरहेका छन्। दार्चुला सदरमुकाम खलङ्गा स्थित वीरेन्द्र वन नजिकबाट अनुमति बिना नेपाल प्रवेश गरेको भारतीय एक्जाभेटरलाई 5.5 घण्टापछि नेपाली पक्षले छाडेको छ। महाकाली तारेर नेपालतर्फ आएको एक्जाभेटर र चालकलाई नेपाली पक्षले नियन्त्रणमा लिएको थियो। महाकाली नगरपालिका 5 स्थित वीरेन्द्र वन क्षेत्रको पारिपट्टि भारतीय क्षेत्रमा तटबन्ध निर्माण गरिरहेको भारतीय ठेकेदारको एक्जाभेटर बिहान 10:30 बजेतिर नेपाल प्रवेश गरेकोमा स्थानीयको सहयोगमा प्रहरीले नियन्त्रणमा लिएको थियो। भारतीय पक्षले तटबन्ध निर्माणका क्रममा महाकालीको धार नेपालतर्फ फर्काएर विगतदेखि नै नोक्सानी गरिरहेको भन्दै स्थानीयले एक्जाभेटर र चालकलाई नियन्त्रणमा लिएका थिए। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार सीमा नदीको बहावलाई असर पर्ने गरी कुनै पनि भौतिक संरचना निर्माण गर्न पाइँदैन। तर भारतले अन्तर्राष्ट्रिय कानून र दुई देशको सहमति बिनै महाकालीको बहाव नेपालतर्फ फर्कने गरी तटबन्ध बनाइरहेको भन्दै स्थानीयले काम रोक्न माग गरिरहेका थिए। नेपाली पक्षले नियन्त्रणमा लिएका डोजर चालकलाई सोधपुछ गर्दा भूलवश डोजर नेपाल पुगेको बताएको प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले बताउनुभयो। चालकले हिजो मात्रै काम गर्न साइटमा पुगेकाले सीमाबारे कुनै जानकारी नभएको स्वीकार गरेपछि केही समय नियन्त्रणमा लिएर छोडिएको प्रमुख जिल्ला अधिकारी जोशीले बताउनु भएको छ। सरकारले संसदको हिउँदे अधिवेशन पुस अन्तिम सातासम्म बोलाउने तयारी गरिरहेको छ। अधिवेशन यसै त ढिला गरी बस्दैछ, त्यसमाथि सदनको बिजनेस के हुने भन्नेमै अन्यल छ। कानून निर्माणलाई तीव्रता दिने दावी गरिरहेको सत्ता पक्षसँग पनि यसको ठोस जवाफ छैन। संसदको पदाधिकारी तहमा भएका छलफलले समेत सदनमा अपेक्षा अनुरूप काम हुन नसकेको निष्कर्ष निकालेको छ। सदन यसरी झेलिएको छ कि आगामी अधिवेशनले पनि काम गर्न सक्छ भन्ने आधार कतै देखिँदैन।
संसदका पदाधिकारीको गत मङ्सिर अन्तिम साता भएको छलफलले सदनमा अहिलेसम्म भएका काम परिणाममुखी हुन नसकेको निष्कर्ष निकालेको थियो। सभामुख, दलका प्रमुख सचेतक, समिति सभापतिदेखि सांसदहरूसम्मको भूमिका कानुन निर्माणका लागि सन्तोषजनक नरहेको उनीहरूको बुझाइ थियो। अझ हिउँदे अधिवेशनका लागि अहिले जुन तहको तयारी भइरहेको भनिएको छ त्यो हेर्दा झन निराशाजनक छ। समितिमा रहेका सङ्घीय निजामती, विद्यालय शिक्षा जस्ता विधेयक तत्काल निष्कर्षमा पुग्ने देखिँदैन भने सङ्घीय प्रहरी तथा निर्वाचन आयोगले प्रस्ताव गरेको एकीकृत विधेयक समेत तत्काल सदनमा पुग्ने देखिँदैन। तयारी गरिरहेको सरकारको दाबी छ, तर के ठोस जवाफ भेटिँदैन।
पार्लियामेन्टमा पनि केही विधेयकहरू छन्, विभिन्न समितिहरूमा पनि छन्। ती समितिमा रहेको विधेयकहरू सर्वसम्मतिले पास गरेर पार्लियामेन्टमा राष्ट्रिय सभामा गएपछि राष्ट्रिय सभा र प्रतिनिधि सभाले बिजनेस पनि पाउँछ र कानुन मन्त्रालयले पनि केही नेपाल ऐन संशोधन लगायतको अब राजस्व सम्बन्धी मुद्दामा धरौटीको कारणले कति मान्छे जेल बस्नु परेको छ, अपिल गर्न पाएका छैनन्। त्यस्तै अन्तरिम बेलको कुरा छ, अन्तरिम जमानतको कुरा छ। अरू लोकतान्त्रिक मुलुकहरूमा अन्तरिम जमानत कोर्टले चाहेमा दिन सक्ने व्यवस्था छ, हामी कहाँ छैन। यस्ता यावत विषयहरूमा छलफल भइरहेछ। अब सम्मान्य प्रधानमन्त्रीजीसँग र मन्त्रीजीहरूसँग छलफल गरेर यी सब विधेयकहरू अगाडि बढाइन्छ।
सदनलाई पर्याप्त बिजनेसको तयारी गर्न नसकेको सरकारले सकेसम्म त्यहाँ उठ्ने प्रश्नको सामना गर्ने विषयलाई पछाडि धकेल्न खोजेको देखिन्छ। यसले कानुन निर्माण र जनजीविकाका प्रश्न उठाउने थलो दिन प्रतिदिन कमजोर बनिरहेको छ। यस्तो अवस्थाबाट कसरी बाहिर आउने, सत्तारूढ दलको यस्तो तर्क छ।
समितिको केही दिन हामी काम गर्न चाहन्छौँ। यो बिचमा अब दसैँ तिहार भयो, अलिअलि यो बाढी पीडितले पनि अलिअलि हामीलाई समस्या गरेर कयौँ मान्यज्यूहरूले त्यसलाई पनि इन्भल्भ गराइदियो। त्यसले गर्दा समितिको काममा ध्यान दिन पाएनौँ। अहिले समितिको कामबाट त्यही विधेयक अगाडि बढाउँछौँ। सरकारले पनि ठ्याक्कै हाउस आह्वान गर्ने बित्तिकै र नयाँ विधेयकहरू दिने बित्तिकै हामीलाई चाप पनि कम हुन्छ, लोड पनि कम हुन्छ। हाउस खोल्ने, यता समितिमा रहेको विधेयक पनि अगाडि नबढ्ने अनि नयाँ विधेयक आएर थोप्रिने, त्यसले चाहिँ अर्को फेरि काममा चाप हुने भएर अब मेरो विचारमा पौषको 25 को औसत त्यो समयमा हाउस कल हुन्छ।
यो अवस्थामा दबाब दिनुपर्ने प्रमुख प्रतिपक्षी पनि पर्ख र हेरको स्थितिमा छ।
सत्तापक्ष होस् कि अब प्रतिपक्षमा होस्, जनतालाई कानुनको डेलिभरी दिने कुरामा त सबै जिम्मेवार हुनुपर्छ भन्ने विषयमा करिब करिब निष्कर्ष त्यसरी निस्केको हुँदा पनि अब सबै दलहरू पनि जिम्मेवार हुनुहुन्छ होला जस्तो पनि लाग्छ। हामी पनि आफ्नो ठाउँमा जिम्मेवार नै छौँ होइन, बिजनेस दिन पर्यो नभएको ठाउँमा र भएकोलाई सकारात्मक ढङ्गले चाहिँ टुङ्ग्याउनु पर्छ।
अहिले मन्त्री र सांसदहरूले जे दाबी गरे पनि महत्त्वपूर्ण विधेयकमा राजनीतिक सहमति भएपछि मात्रै टुङ्गो लगाउनु पर्ने विषय धेरै छन्। सभामुख देवराज घिमिरेले समिति सभापति र सचेतकहरूसँग छलफल त गर्नुभयो, तर गाँठो पुगाउने तहमा पुग्न सक्नु भएन, जसले सदन थप निष्प्रभावी बन्ने र त्यसले आफ्नो मूल जिम्मेवारी निर्वाह गर्न नसक्ने त होइन भन्ने आशंका बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौं, संसदलाई चलायमान बनाउन सरकारले किन चासो नदिएको होला?
संसद सरकार बनाउने थलो मात्रै भयो, सरकार जनताप्रति जवाबदेहिता भएन।
आफ्नो आफ्नो स्वार्थको कारणले गर्दाखेरि पनि यो चाहिँ अब चल्न नसकेको।
सरकार बनाउने गिराउने कुरामै बढी संसद क्रियाशील रहेको।
कसरी सरकारलाई गिराउने र अर्को सरकार फेरि बनाउने भन्नेतिर चाहिँ जोड दिएको कारणले गर्दाखेरि चाहिँ संसद चलायमान बनाउन सकेको छैन।
धेरै नीति नियम बनाइरहँदाखेरि त्यो सञ्चालनमा ल्याउनको लागि सरकारलाई त जवाब धेरै दिनुपर्ने भयो संसदमा, त्यही भएर पनि
एउटा मात्रै पार्टीको बहुमत नभएको कारणले र मिलिजुली सरकार भइसके पछाडि त्यही सरकार बनाउने चलखेलमै मात्रै लागिरहेको कारणले गर्दाखेरि
चलाउन पर्यो, बन्द गरेर एक अर्का बीच द्वन्द्व गरेर बस्न भएन।
भ्रष्टाचार गरेका कार्यकर्ताहरू अथवा आफ्ना सांसदहरूलाई कसरी तिनीहरूलाई चाहिँ पारमुक्ति लगाउने भन्ने उद्देश्यले गठन भएको सरकार हो। त्यो सरकारले के गर्छ, गर्ला जस्तो लाग्दैन, कसरी चल्छ संसद?
जनता र राष्ट्रको हितको लागि सरकारसँग कुनै योजना, कुनै कार्यक्रम, कुनै चिजै छैन।
सर्वदलीय सरकारका एक आपसमा मतान्तरहरू नमिलेकै कारणले हुनुपर्छ।
जनताका आवाजहरू के छन्, अहिलेको देशको चाहिने विषम परिस्थिति के छ, त्यो सबै परिस्थितिलाई पनि राम्रोसँग विश्लेषण गर्नका निमित्त पनि तत्काल चाहिँ संसद चलाउन सरकारले विशेष जोड दिन जरुरी छ।
नेपालमा स्वविवेकले सदन चलाउने, स्वविवेकले कानुन नियम संविधान निर्माण गर्ने कुराहरूमा दलहरू चुकेका छन्।
ऐन संसदमा पेश हुँदैन भने त्यो माथि चाहिँ छलफल गर्ने वातावरण बनेन भने संसद चलायमान हुँदैन।
विभिन्न दलका केन्द्रीय नेताहरूको जस्ट एउटा सुस्त कारणले
विधेयकहरू बनिसकेका छैनन् र संसदमा पठाइसकेको छैन। त्यसैले गर्दाखेरि
कञ्चनपुर स्थित शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको दक्षिणी क्षेत्रमा पर्ने 900 बिघाभन्दा बढी नेपाली भूभाग 3 दशकभन्दा लामो समयदेखि भारतीयको कब्जामा छ। आफ्नो भूभाग भारतीयले दशकौंदेखि अतिक्रमण गरिरहँदा नेपाली अधिकारीहरूले भने ढिलो गरी यसको चाल पाएका छन्। खबर पाएपछि सुरक्षा अधिकारी सहितको टोलीले स्थलगत अवलोकन त गरेको छ, तर अतिक्रमित भूमि फिर्ता ल्याउन सरकारले कस्तो कूटनीति चाल्छ त्यो भने पर्खाइको विषय बनेको छ।
यो कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको दक्षिणी भाग हो, जहाँ भारतीयहरूले 3 दशकभन्दा बढी समयदेखि करिब 900 बिघा नेपाली जमिन कब्जा गरी खेती गरिरहेका छन्। पुरानो जङ्गे पिल्लरको 27 र 28 नम्बर अर्थात् अहिलेको नयाँ 787 देखि 788 नम्बर सीमा स्तम्भबीच यो समस्या छ। यहाँका सहायक स्तम्भहरू गायब पारिएका छन्। जोर सीमा स्तम्भ र त्यसका सहायक सीमा स्तम्भहरू मर्मत सम्भारको जिम्मेवारी भारतीय पक्षको हो, तर भारतीय पक्षले ती सीमा स्तम्भ मर्मत सम्भार पनि गरेको छैन। नेपाली प्रशासनले निकुञ्ज क्षेत्रको करिब 900 बिघा जमिन भारतीय पक्षले उपभोग गरिरहेको बताएको भए पनि त्यो अझै बढी हुन सक्छ।
788 मुख्य पिलर र 787को सहायक पिलर 3 नम्बर र 788का सहायक पिलरहरू बनेको खण्डमा त्यो अतिक्रमण भएको करिब ९०० बिघा अतिक्रमण भएको छ। त्यसमा भारतीय किसानले गहुँ खेती गर्नुभएको छ नेपालतर्फको भूमिमा। त्यो सीमा अस्पष्ट भएको हुनाले गरेको हामी चाहिँ भोलि बिहान सीमा निर्माण हुँदा बित्तिकै हामीले चाहिँ गाउँ खेती गर्दैनौँ भनेर उहाँले भनिसक्नु भएको छ। त्यसकारण यो सब पिलर र मुख्य पिलर निर्माण गर्नको लागि अनुरोध पत्र लेख्नको लागि गृह मन्त्रालयको सहमति माग गर्ने भनेर हामीले निर्णय गरेको।
यो जमिन भोगचलन गरिरहेका भारतीय नागरिकहरू 3 दशकभन्दा लामो समयदेखि आफूहरू यहाँ बसोबास गरिरहेको बताउँछन्। उनीहरू आफै भन्छन्, केही जमिनको पूर्जा छ भने केही कब्जा गरेका हौँ।
ये एरिया नेपाल का प्रमाणित होगा तो आप लोग क्या करेंगे?
क्या करेंगे सर, अब परमानिक होता है, सरकार का छोड़ देता है तो हमारा सरकार आएगा हमें लोग उठाने के लिए, भाई चलो तुम लोग चल के अपना जमीन छोड़ दो।
कितने साल से यहाँ बैठे हो आप?
यहाँ करीब करीब हो गया 36 साल हो गया।
36 साल।
कुछ कब्जे वाला भी है, कुछ लाल पुर्जा वाला भी है। ठीक है सर, झूठ क्या बोलना है उसमें।
भारतीय नागरिकले निर्धक्क नेपाली भूभाग कब्जा गरेर भोगचलन गरिरहेका छन्, तर निकुञ्ज क्षेत्र भएकाले नेपाली नागरिकलाई भने आफ्नै भूमि प्रवेशमा रोक छ।
हाम्रो दक्षिणी बेल्टको जुन सीमा, खुला सीमा नाकामा पनि भारतीय नागरिकले कमाइरहेका जुन भूमि छ त्यो भूमिमा पनि बस्ती विस्तार गर्दाखेरि त्यो भूमि जोगिने र अनि आरक्षण विस्थापितको समस्या समाधान पनि हुने सम्भावना ठुलो देखिएको छ। यसमा चाहिँ सबैले आफ्नो तहबाट चाहिँ पहल गर्नुपर्ने देखिन्छ।
निकुञ्ज प्रशासन र सुरक्षा अधिकारी अतिक्रमित क्षेत्रसम्म पुग्न पनि नेपालतर्फ बाटो छैन। त्यसैले अनुगमनका लागि हात्तीको सहारा लिनु परेको छ, जुन निकै कठिन रह्यो। नेपाली पक्षको असहज पहुँचले पनि भारतीयलाई अतिक्रमण गर्न सजिलो बनाएको छ। यसै वर्ष मात्रै शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमै 50 बिघा जमिन खनजोत गरिरहेको पाइएपछि 2 जना भारतीयलाई पक्राउ गरी मुद्दा चलाइएको छ।
लामो समयदेखि भारतीय नागरिकहरूले नेपालतर्फको भूमिमा खेतीपाती गर्दै आएको अवस्था हो। यसका विभिन्न कारणहरू होलान्। अब हाम्रो तर्फबाट पनि जुन खालको प्रयत्न हुनुपर्थ्यो सम्भवतः त्यसमा काहीँ कति कमी पो रह्यो कि।
प्यारातालदेखि ब्रह्मदेव र दोधारा चाँदनीसम्म भारतीय पक्षले नेपाली भूभाग अतिक्रमण गर्दै आएको छ। बेलौरीको पचुई क्षेत्रमा 1.5 किलोमिटरभन्दा बढी सडक कालोपत्रे गर्न दिएको छैन। भुडामा नेपाली जमिनमै खेतीपाती गर्न रोक लगाएको छ। भारतीय अतिक्रमणबारे आवाज उठाइरहे पनि ठोस निष्कर्ष निस्किएको छैन।
के आधारमा चाहिँ त्यस्तो गलत नक्सा बन्न गयो, त्यसको सही जवाफ जनतालाई दिएर यो चाहिँ तत्काल यो सीमाको समाधान गर्नुपर्छ, सीमा समस्याको भन्ने कुरा हामीले निरन्तर उठाउँदै आएका छौँ।
नेपाली भूभागमा दोहोरिरहने अतिक्रमण र सरकारको लाचारी गम्भीर चिन्ताको विषय हो। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको तयारीमा हुनुहुन्छ। उहाँको भ्रमणलाई सीमा विवाद समाधानका लागि कूटनीतिक प्रयासमा बदल्नुपर्छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
ब्रेकपछि पुनः स्वागत छ। न्याय परिषद नियमावली संशोधनको विषयलाई लिएर बार र बेन्च बीच 15 महिना अघि सुरु भएको विवाद अझै टुङ्गने संकेत देखिएको छैन। विवादका कारण न्यायाधीश नियुक्ति हुन नसक्दा न्याय सम्पादनमै असर गरेर ढिलाइ भइरहेको छ। जानकारहरूले दुई पक्ष बीचको विवादले न्यायपालिकाको गरिमामै प्रश्न उठेको टिप्पणी गरेका छन्। आखिर के हो बार र बेन्च बीचको विवाद?
न्याय परिषद नियमावली संशोधनको विषयमा बार एसोसिएसन र न्यायालयबीच 15 महिना अघि सुरु भएको विवाद अझै टुङ्गिने संकेत देखिएको छैन। न्यायाधीशको वरीयताक्रमका विषयमा असन्तुष्टि जनाउँदै बारले नियमावली संशोधन खारेज गर्न माग राख्दै आएको थियो। विवादको टुङ्गो लगाउन कार्यदल गठन भई प्रतिवेदन समेत पेश भएको थियो। तर विवाद निरूपण नगरी न्याय परिषदले सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस गरेपछि दुई निकायबीचको विवाद अझ गहिरिएको हो। अझ बार अध्यक्षले न्यायाधीश सिफारिस लेनदेनका आधारमा भएको अभिव्यक्ति दिएपछि सर्वोच्चले मानहानिको मुद्दा लगाएको छ, जसको किनारा लागेको छैन। बार न्याय परिषद नियमावली संशोधनलाई मान्न नसकिने अडानमै छ।
हामीले के भन्यौँ भने नियमावली गैर संवैधानिक रूपमा न्याय परिषदले संशोधन गर्यो, त्यो कुरा लगातार अगाडि बढ्यो। तर अहिले आएर के भयो भने उहाँहरू चाहिँ यो विषयलाई एकदम सबसाइड केही नभए जस्तो गरेर अगाडि बढ्न थालेको हुनाले बार बाध्य भएको हो। संविधानको मिचिएको कुरा बारले पनि बोलेन भने कसले बोल्ने?
बार र बेन्चको विवादका कारण न्यायाधीश नियुक्तिमै ढिलाइ भएको छ, जसको प्रभाव न्याय सम्पादनमै परिरहेको छ। अहिले सर्वोच्चमा 4 र उच्च अदालतमा 3 मुख्य सहित 21 न्यायाधीश खाली छन्। बार र बेन्चको झगडाले न्यायपालिकाको गरिमा नै डगमगाएको वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीको भनाइ छ।
46 सालपछि न्यायिक जगतमा राजनीति पस्यो, बुझ्नु, न्यायाधीश पनि राजनीतिक, वकिल पनि राजनीति। यी राजनीति पसे बित्तिकै स्वाहा पर्यो। अब त्यहाँ के एउटा ब्ल्याक भन्छ, ब्ल्याक प्लेयर हुन्छ, ब्ल्याक प्लेयर। आज न्यायाधीश ठुल्ठुला मुद्दामा ब्ल्याक प्लेयरहरू छन्, न्यायाधीश पनि खुला छैन।
अहिले नै मुख्य समस्या भनेको न्याय परिषद नियमावली संशोधन हो। न्यायालय र बार दुवै पक्ष आफ्नो अडानमा रहँदा नागरिकको न्याय पाउने अधिकार नै हनन भइरहेको अवस्था छ। यसकारण विवाद समाधान गर्दै बार र बेन्च दुवै मिलेर जानुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ किरण पौडेल, काठमाडौँ।
प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयभित्रका विविध समस्या र सुधारका विषयमा बृहत गृह कार्य गरेर लिखित एजेन्डासहित आगामी बैठकमा आउन सभा सदस्यहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज 4 घण्टा भएको सिनेट बैठकमा विश्वविद्यालयका प्राध्यापक, कर्मचारी, विद्यार्थी, सामुदायिक क्याम्पस लगायतका क्षेत्रका प्रतिनिधिले क्षेत्रगत समस्या र समाधानका उपाय सुझाएका छन्। प्रधानमन्त्री ओलीले सबै क्षेत्रका समस्या र मागलाई समेटेर सरकार पक्षसँग थप छलफल गरी समाधानका उपायसहित निर्णय गर्नुपर्ने विषय प्रस्तावका रूपमा ल्याउन विश्वविद्यालयका पदाधिकारीलाई निर्देशन दिएको शिक्षा अध्यक्ष खडक केसीले बताउनुभयो।
प्रधानमन्त्रीज्यूले चारवटा समूहलाई सामुदायिक क्याम्पसको इस्यु, विद्यार्थीले उठाएका एजेन्डा, प्राध्यापकहरूले उठाउनु भएको एजेन्डा, कर्मचारी साथीहरूले उठाउनु भएको एजेन्डाको बारेमा चारवटा छुट्टा छुट्टै समूहसँग कन्भोकेसन सकेपछि पदाधिकारीहरू बस्नुहोस् र तुरुन्तै हामी कन्भोकेसन सकेर तपाईँहरू अन्तर्क्रिया गरेपछि फेरि निष्कर्ष निकाल्ने गरी सिनेटको बैठक बस्ने प्रधानमन्त्रीबाट निर्देशन प्राप्त भयो। र अरू थुप्रै कुरामा पनि प्रधानमन्त्रीले चाहिँ जस्तो कि पारदर्शिताको कुरा, सूचनाको लाई बाहिर ल्याइदिने, वेबसाइटलाई अपडेट गर्ने कुरा, अब क्यालेन्डरलाई स्ट्रिक्टली मेन्टेन गर्ने कुरामा चाहिँ विश्वविद्यालयले पनि निर्देशनकै रूपमा लिँदा हुन्छ भनेर उहाँले स्पष्ट बोल्नु भएको छ। र सबै अहिले आज कर्मचारी र प्राध्यापकहरूले उठाउनुभएको समस्याको बारेमा चाहिँ हामी उहाँहरूसँग बस्छौँ फेरि पनि, र उहाँहरूसँग बसेर नजिक पुगेका निष्कर्षहरू चाहिँ लाई औपचारिकता दिन, त्यसलाई वैधता प्रदान गर्न चाहिँ प्रधानमन्त्रीले छिटै अर्को सिनेटकै बैठक बस्छौँ भन्नुभएको छ।
4 घण्टा सिनेट सदस्यका सुझाव सुनेपछि प्रधानमन्त्री ओलीले पर्याप्त गृह कार्य र एक प्रकारको सहमति भएपछि औपचारिक बैठकमा प्रस्ताव ल्याउन आग्रह गर्नुभएको थियो। त्रिवीको वेबसाइटमा यसका जनशक्ति गरिएका काम र लक्ष्यलाई सार्वजनिक गर्न आग्रह गर्दै यस खालको पवित्र संस्थामा पारदर्शिता कायम गर्न उहाँले स्मरण गराउनुभयो। कुलपति ओलीले शैक्षिक क्यालेन्डर पालना गर्न र विश्वविद्यालयमा पारदर्शिता कायम गर्न निर्देशन समेत दिनुभएको छ।
पदाधिकारीहरूलाई थुप्रै निर्देशन दिनुभएको छ, जस्तो विद्यार्थीका समस्याहरू सोल्युसनका लागि, कर्मचारीका, सामुदायिक क्याम्पसका सबैका समस्या सोल्युसनका लागि एकचोटि बस्नुहोस् भन्नुभएको छ। प्राध्यापकहरूसँग छुट्टै छुट्टै बस्नुहोस्, उहाँहरूसँग लिखित रूपमा केही डकुमेन्टेसन तयार गर्नुहोस् अनि यसरी आउनुहोस् विश्वविद्यालयका लागि। हामी बोलिसकेपछि त्यसलाई समस्याको निराकरण गरेर मात्रै छोड्ने हो भन्नुभएको छ। त्यसकारण मलाई लाग्छ उहाँ यसमा सुधारकै पक्षमा हुनुहुन्छ। र अब यदि इनकेस अझै पनि हामीलाई यो कति भयो भने दोस्रो पटक भयो सिनेट, एउटै सिनेटमा नीति अधिवेशन भनेर बोलाइयो, अझ फेरि आज बोलाइयो, अझ 13 गतेपछि फेरि राख्ने भनेर भन्नुभएको छ। यदि यसमा पनि विद्यार्थीका समस्याहरू समाधान भएनन् भने त हामी पनि उग्र रूपमा प्रस्तुत हुन्छौँ।
प्रधानमन्त्री ओलीले त्रिवीको जग्गा तथा सम्पत्ति खोजबिन समितिको प्रतिवेदन अध्ययन तथा कार्यान्वयनका लागि कार्यदल बनाउनु पर्ने र प्रतिवेदन पर्याप्त नभएकाले थप अध्ययन गर्नुपर्ने बताउनु भएको एक सहभागीले जनाए। बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति विद्या भट्टराई, उपकुलपति केशरजङ बराल, शिक्षा मन्त्रालयका सचिव लगायतको सहभागिता थियो। गत मङ्सिर 27 गते त्रिभुवन विश्वविद्यालयको नीति अधिवेशनमा प्रधानमन्त्री ओलीले निमित्त डिन सहित आजको सिनेट बैठकमा उपस्थित हुन सबै सभा सदस्यहरूलाई निर्देशन दिनुभएको थियो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सफलतापूर्वक सम्पन्न भएको नेपाल प्रिमियर लिगको योगदान कस्तो रह्यो? ए अर्थतन्त्रमा योगदान, बी प्रतिभाको पहिचान र सी खेलकुदमा नयाँ फड्को। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अर्थतन्त्रमा योगदानमा 14%, बी प्रतिभाको पहिचानमा 15% र सी खेलकुदमा नयाँ फड्कोमा 71% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
त्रिवीलाई राजनैतिक हस्तक्षेप मुक्त गर्छु भन्ने प्रधानमन्त्रीले सिनेटको बैठक नै सिंहदरबारमा बोलाउनुलाई के भन्ने? ए गरिमा नै नबुझेर, बी हस्तक्षेपकै निरन्तरता र सी त्रिवीमा गर्ने वातावरण नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मोगलिन नागढुङ्गा सडक आजदेखि दैनिक 3 घण्टा बन्द गरेर स्तरोन्नतिको काम सुरु गरिएको छ। पछिल्लो पटक थपिएको अवधि सकिन 50 दिन मात्रै बाँकी हुँदा नागढुङ्गा नौबिसे सडक खण्ड निर्माणको भौतिक प्रगति 61% मात्रै छ। यसैगरी नौबिसे मलेखु सडक खण्डको निर्माण अवधि 6 महिना मात्रै बाँकी हुँदा भौतिक प्रगति जम्मा 25% छ। मलेखुदेखि मोगलिनसम्म पर्ने तेस्रो खण्ड निर्माणको काम त झन 18% मात्रै सकिएको छ। कामलाई गति दिन र अप्ठ्यारो भिरमा कटिङ गर्न भन्दै यो सडक खण्डमा सवारी रोकेर काम थालिएको छ।
निर्माणाधीन मुगलिन नागढुङ्गा सडकमा आजदेखि दैनिक 3 घण्टा सवारी साधन रोकेर सडकमा कटिङको काम सुरु गरिएको छ। दैनिक 13,000 भन्दा धेरै सवारी साधन आउजाउ गर्ने यो सडक खण्डमा दैनिक 3 घण्टा सवारी साधन रोकेर काम गर्दा यो सडक खण्ड भएर यात्रा गर्ने यात्रुले आफ्नो गन्तव्यमा पुग्नका लागि समस्या भएको छ।
गाडीमा चढेपछि ल बन्द छ, बाटो बन्द छ भने समय सोध्यो, समय कति बजे खोल्नुहुन्छ त नि भन्दाखेरि त थाहा लागेन। तर अहिले यहाँ आएपछि ठ्याक्कै ल 3 घन्टा बन्द अरे भन्ने सूचना पाइयो। अब 3 घन्टा योभन्दा बरु वान वे खुल्ला गरिदिएदेखि चाहिँ सफर गर्ने मान्छेलाई सुविधा हुन्थ्यो।
यो आधा आधा घन्टामा चाहिँ रोकेर खोलिदिए भए सजिलो हुन्थ्यो, बाटो नि बन्थ्यो।
स्तर उन्नति सहित निर्माणाधीन अवस्थामा रहेको सडक विस्तारका क्रममा घुम्ती लगायत केही स्थानमा पहाड कटान गर्नुपर्ने भएकोले नागढुङ्गादेखि मुगलिनसम्मको सडक पुस 13 गते शनिबारसम्म दैनिक बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सवारी आवागमनमा रोक लगाई विशालटार, पोखरे खोला लगायतको क्षेत्रमा पहाड काट्न थालिएको हो। यो समयमा आएका सवारी साधनलाई वैकल्पिक सडक भएको स्थानमा वैकल्पिक सडक प्रयोग गर्न र अन्यत्र फराकिलो स्थानमा रोकेर बस्न प्रहरीले आग्रह गरेको छ।
घाटबसीबाट तरेर गएर पर जरे खेतमा त्यहाँ निस्किन मिल्ने भए भएर यहाँ हामीले सबवे बाइपासबाट गाडी पठाइरहेको अवस्था पनि छ।
कटिङहरू रातिको समयमा गर्ने हो भने यात्रा सहज हुने र ट्राफिक व्यवस्थापनमा पनि कठिनाई नहुने भन्दै यात्रुहरूले सुझाव दिएका छन्।
निर्माण कार्य चाहिँ अब राति अथवा होइन कुनै त्यस्तो बिदाको समयहरूमा गरिदिनु भयो भने हामीलाई अलिक सहज हुन्थ्यो।
बाटो विस्तार गर्ने, मर्मत गर्ने, के के गर्ने नाइटमा गरेर डेमा चाहिँ यहाँ यात्रुहरूलाई चाहिँ त्यो अप्ठ्यारो नपारिदियो।
अप्ठ्यारो ठाउँमा कटिङ गर्नुपर्ने भएकोले दिउँसोको समयमा नै सवारी साधन बन्द गरेर काम गर्न थालिएको आयोजनाले जनाएको छ। यो बीचमा कामलाई गति दिन सम्पूर्ण स्रोत साधनलाई एकीकृत गरिएको पनि आयोजनाको तर्क छ।
पहाडहरूबाट ढुङ्गा काट्नुपर्ने, ढुङ्गा काट्दाखेरि चाहिँ तल सवारीहरूलाई लागेर दुर्घटना हुन सक्छ भनेर यो रोकथामका लागि हामीले पहिले नै प्रिकसन लिएर केही एकदमै गाडी चाहिँ दैनिक रूपमा चाहिँ सबैभन्दा कम गुड्ने समय पारेर गाडी नै यो रोकेर कटिङ गर्ने र त्यसपछि 3-3 घन्टाका दरले पहिलोचोटिलाई यो 7 दिनको लागि चाहिँ गरेका छौँ।
दैनिक लाखौं यात्रुहरूले यात्रा गर्नुपर्ने यो सडक खण्डमा पटक पटक निर्माणका लागि सवारी साधनको आउजाउलाई रोक्दाखेरि यात्रुहरूले शास्ति भोग्ने गरेका छन्। यस्तो व्यस्त सडकमा रातिको समयमा काम गर्ने र सडक खण्डमा सवारी साधनमा रोक लगाइएको समयमा कामलाई गति दिने हो भने यसै गरी लामो समयसम्म राजमार्गलाई रोक्नुपर्ने अवस्था आउने छैन। कान्तिपुर समाचारका लागि कोषनाथ अधिकारी, पोखरे खोला, पृथ्वी राजमार्ग, धादिङ।
समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
नेपालको अन्तर्राष्ट्रिय व्यापारमा सामान्य सुधारको संकेत देखिएको छ। गत वर्षको मंसिर महिनाको तुलनामा आयात र निर्यात दुवै बढेको तथ्याङ्क आज भन्सार विभागले सार्वजनिक गरेको हो। भन्सार विभागका अनुसार गत वर्षको मंसिरसम्म 6 खर्ब 42 अर्बको आयात भएकोमा यो वर्षको सोही अवधिमा 6 खर्ब 61 अर्बको आयात भएको छ, जुन गत वर्षको तुलनामा 3% बढी हो। यस्तो आयात कार्तिकसम्म 0.17 र निर्यात 4.16% मात्रै बढेको थियो। निर्यात पनि मंसिर महिनामा 16.54% वृद्धि भएको छ। गत वर्ष 63 अर्ब 20 करोडको निर्यात भएकोमा यो वर्षको सोही अवधिमा 73 अर्ब 65 करोडको निर्यात भएको छ। आयातको तुलनामा निर्यात बढी भएको देखिए पनि निर्यातभन्दा आयात ठूलो मात्रामा हुने हुँदा व्यापार घाटा भने बढेको छ। गत वर्षको मंसिरसम्म 5 खर्ब 79 अर्बको व्यापार घाटा रहेकोमा यो वर्षको सोही अवधिमा घाटा बढेर 5 खर्ब 87 अर्ब पुगेको छ। यस्तो घाटा गत कार्तिकमा 0.26% मात्रै रहेको छ। उच्च आयात हुने वस्तुमा डिजेल, पेट्रोल, ग्यास र फलाम तथा स्टीलको कच्चा पदार्थ रहेका छन्। त्यस्तै निर्यात सबैभन्दा बढी सिन्थेटिक तथा बुनिएका कपडा, प्लाई, जुट र सोयाबिनको तेल रहेका छन्। सम्पत्ति शुद्धिकरण निवारणमा नेपालको अवस्था सुधार्न उच्चस्तरीय बैठक बसेको छ। सुधारको भावी कार्यदिशाबारे छलफल गर्न शीर्ष राजनैतिक नेतृत्व, उच्च प्रशासनिक अधिकारी र सम्बन्धित निकायका प्रतिनिधिबीच छलफल भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान स्थितिमा सकारात्मक परिवर्तन ल्याउन प्रभावकारी रूपमा काम गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाले कसले कहाँ के सामान किन्छ भन्ने हिसाब किताब नै नहुने भएकाले सम्पत्ति शुद्धिकरणलाई कार्यान्वयन गर्न धेरै कठिन भएको बताउनुभयो। उहाँले आर्थिक कारोबारका विविध पक्षबारे जनतालाई सिकाउनु पर्ने बताउनुभयो। सम्पत्ति शुद्धिकरणको अवस्थामा सुधार ल्याउन सरकारले गत असार 17 गतेको मन्त्री परिषदको निर्णयबाट नेपालमा सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति स्वीकृत गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशका पूर्व प्रधानमन्त्री शेख हसिना र उहाँका छोरा सजीव वाजेद जयाबी विरुद्ध अवैध रूपमा 30 करोड अमेरिकी डलर बेलायत र अमेरिकामा लगेको आरोपमा अनुसन्धान सुरु भएको छ। बंगलादेशको भ्रष्टाचार अनुसन्धान सम्बन्धी निकाय एन्टी करप्सन कमिसन ACC आमा छोरामाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान थालेको हो। उनीहरू दुवैमाथि अवैध रूपमा उक्त धनराशि न्युयोर्क र लन्डन लगेको आरोपमा अनुसन्धान सुरु गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि एसीसीले पूर्व प्रधानमन्त्री हसिना, उहाँका छोरा वाजेद जया, हसिनाकी बहिनी शेख रेहना तथा छोरी तुलिप सिद्दिक विरुद्ध 9वटा परियोजनामा 80,000 करोड बंगलादेशी मुद्रा टाका भ्रष्टाचार गरेको अभियोगमा अनुसन्धान सुरु गरिसकेको छ। 45 वर्षीय तुलिप सिद्दिक हाल बेलायत सरकारमा मन्त्री हुनुहुन्छ। विद्यार्थी आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री शेख हसिना अगस्त 7 मा बंगलादेशबाट भागेर भारत पलायन हुनुभएको थियो। हाल भारतमा रहनुभएकी हसिना विरुद्ध बंगलादेशको इन्टरनेसनल क्रिमिनल ट्राइब्युनल ICTले मानवता विरुद्धको अपराधमा संलग्न रहेको अभियोगमा पक्राउ पुर्जी जारी गरेको छ। जुलाई र अगस्टमा भएको विद्यार्थी आन्दोलनमाथि हसिना सरकारले क्रूर दमन गरेको र त्यस क्रममा सयौं नागरिकको हत्या गरिएको आरोप छ। उक्त अभियोगमा हसिनाका अतिरिक्त तत्कालीन मन्त्रीहरू समेत गरी अन्य 45 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी गरिएको छ। The Hague स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालत ICC पनि हसिना र उनका 69 सहयोगीमाथि मानवता विरुद्धको अपराध गरेको भन्दै फौजदारी मुद्दा दर्ता भएको छ। यसै वर्षको अक्टोबरमा दायर भएको उक्त मुद्दामा विद्यार्थी आन्दोलनका बेला हसिना र उनको मन्त्री परिषदका सदस्य र अन्य नियामक निकायले गरेको दमन र हत्या जस्ता फौजदारी अपराधको स्वतन्त्र अनुसन्धानको माग गरिएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मलेसियामा सम्पन्न एसिसी अन्डर 19 महिला एसिया कप खेलेर नेपाली युवा महिला टोली स्वदेश फर्किएको छ। अन्डर 19 टोली महिला टोली पहिलो पटक अन्डर 19 एसिया कपको सुपर 4 सम्म पुगेको थियो। नेपालले इतिहासमै पहिलो पटक पाकिस्तानलाई पराजित गर्दै सुपर 4मा स्थान बनाएको हो। आगामी माघ 5 देखि 20 गतेसम्म मलेसियामै आयोजना हुने आइसिसी अन्डर 19 महिला टी20 विश्वकपको तयारीका लागि नेपालले यो प्रतियोगिता खेलेको थियो। यस प्रतियोगितामा नेपालसहित एसियाका 6 टोली सहभागी थिए। एसिया कप खेलेका थिए। विश्वकप अघिको यो प्रतियोगिता एक्सपोजरका हिसाबले नेपालका लागि निकै महत्त्वपूर्ण रह्यो।
खासमा यो एसिया कप वर्ल्ड कपको लागि नै थियो, एउटा वर्ल्ड कपको लागि एउटा प्रिपरेसन थियो। अनि एसिया कपमा हामीले यति राम्रो खेले, अनि अब वर्ल्ड कपमा पनि यसरी नै खेल्ने, किनकि वर्ल्ड कप पनि मलेसियामा नि छ। त्यो अब एउटा राम्रो प्रिपरेसन भयो वर्ल्ड कपको लागि। अब नेपालमा पनि राम्रो क्रिकेट खेल्ने अनि फेरि वर्ल्ड कपमा राम्रो प्रदर्शन गर्ने।
समग्रमा हजुरको यो टुर अब हाम्रो राम्रो नै रह्यो भन्नुपर्छ। हेर्नु, हामीहरूले अब पाकिस्तान एउटा फुल मेम्बरलाई हराउन सफल भयौँ होइन। समग्रमा हजुरको अब यो पोइन्ट तालिकालाई हेर्ने हो भने हामी तेस्रो रहेका छौँ होइन। वर्षाले गर्दा केही खेलहरू अब खेल्न वासआउट पनि भयो हजुरको होइन। यो हिसाबले हेर्दाखेरि यो टुर राम्रै रह्यो, तर जुन अब गेम जुन वासआउट भयो हजुरको त्यो पनि यदि हामीहरूले अब खेल्न पाउँदाखेरि हाम्रो नानीहरूले हजुरको थप अनुभव प्राप्त गर्थे, जुन उनीहरूलाई आउने दिनमा उपयोगी हुनु रहन्थ्यो।
महिला एसिया कपमा नेपालले 4 खेल खेल्ने अवसर पाए पनि वर्षाका कारण समूह चरणमा भारत र सुपर फोरमा श्रीलङ्कासँगको खेल रद्द भएको थियो। तर 10 दिनभन्दा बढी मलेसियामा बिताएको नेपाली टिमले विश्वकप अघि यस प्रतियोगितामा त्यहाँको पिच कन्डिसन र वातावरणमा समायोजित हुने राम्रो अवसर पायो।
नि हजुरको हामी त्यहाँ गएर हजुरको 10 दिनभन्दा बढी बस्यौँ हजुरको, हामीहरूले म्याचेसहरू खेल्यौँ हजुरको, हामीहरूले त्यहाँको विकेट त्यहाँको कन्डिसनहरूलाई बुझ्ने अवसरहरू पायौँ हजुरको होइन। त्यसले गर्दाखेरि हामीहरूलाई अब आउने यो वर्ल्ड कपको लागि हामीहरूलाई पक्का पनि एज अ टिम युनिटलाई पनि र व्यक्तिगत रूपमा खेलाडीहरूलाई पनि त्यो जुन अनुभव हासिल गरेका छन् त्यो हाम्रो वर्ल्ड कपमा पक्का पनि काम आउँछ।
आइसिसी अन्डर 19 महिला टी20 विश्वकप अन्तर्गत समूह डीमा नेपालसहित अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड छन्। नेपालले प्रतियोगिताको आफ्नो पहिलो खेलमा माघ 5 गते बंगलादेश, 7 गते स्कटल्यान्ड र 9 गते अस्ट्रेलियासँग खेल्ने तालिका छ। 16 टोली सहभागी हुने विश्वकपमा नेपालले सुपर सिक्समा स्थान बनाउने लक्ष्य राखेको छ। विश्वकपको तयारीका लागि नेपालले बुधबारदेखि चितवनमा प्रशिक्षण गर्दैछ। अन्डर 19 मैत्रीपूर्ण फुटबलमा नेपाल र भुटानको महिला टिमले 1-1 गोलको बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा 1 गोलको अग्रता कायम गर्न नसक्दा नेपाल जितबाट वञ्चित भएको हो। खेलको 7औं मिनटमा गोलकिपर सुजना तामाङले उत्कृष्ट बचाउ गरेपछि नेपाल गोल बेहोर्नबाट जोगिएको थियो।
Ball in. Cleared here by the Bhutanese player this time.
20औं मिनटमा सिमरन राईको हेडरले पुनः भुटानलाई अग्रता बनाउनबाट रोक्यो।
Still Nepal. Goalkeeper on the ball, and that will be a chance for Bhutan.
भुटानका खेलाडीले पोस्टमा गरेको प्रहारलाई सिमरनले हेड गर्दै clear गरेकी थिइन्।
One-on-one, what an amazing pass that was, the goalkeeper.
यो सँगै पहिलो हाफमा दुवै टिमले गोल गर्न सकेनन्।
Oh. For Bhutan, the ball there, wonderfully done.
48औं मिनटमा Sushila केसीले box बाहिरबाट गरेको प्रहारले जाली जुमेपछि नेपालले खेलमा सुरुवाती अग्रता बनायो।
Bhutan go forward. Goalkeeper comes. Oh, what a pass.
80औं मिनटमा भुटानले बराबरी गोल फर्कायो। लेफ्ट ब्याक पोजिसनमा नेपालका कोही खेलाडी नहुँदा प्रिया घलेको पासमा फुन्सो चुदेनले बराबरी गोल फर्काइन्।
Yeah, that can be a goal, and it is a goal. All being taken by
त्यसपछि दुवै टिमबाट थप गोल हुन नसक्दा खेल बराबरीमा समाप्त भएको हो। अन्डर 16 र अन्डर 19 को दुई मैत्रीपूर्ण खेलका लागि नेपाल आएको भुटानी टिम अपराजित रह्यो। नेपाली अन्डर 16 टिमले गत शुक्रबार भएको खेलमा भुटानसँग 5-1 को हार बेहोरेको थियो। यससँगै उमेर समूहको नेपाल र भुटान बीचको दुई खेलको मैत्रीपूर्ण सिरिज सकिएको छ। मचिन्द्र फुटबल क्लब फिडिङमा जारी 11औं फाल्गुनन्द गोल्ड कप प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। झापा 11लाई 5-0 को फराकिलो गोल अन्तरले हराउँदै मचिन्द्र अन्तिम आठमा प्रवेश गरेको हो। मचिन्द्रको जितमा बिजु भुजेलले 2 गोल गरे। साबिक विजेता झापा 11को यात्रा भने पहिलो खेलबाटै समाप्त भयो। 11औं मिनटमा देवेन्द्र तामाङको गोल मार्फत मचिन्द्रले सुरुवाती अग्रता बनाएको थियो। दोस्रो गोल 30औं मिनटमा उत्सव राईले गरे। पहिलो हाफको थप समयमा बिजु भुजेलले गोल गरेपछि मध्यान्तरसम्म मचिन्द्रले 3-0 को अग्रता बनायो। 79औं मिनटमा सौरभ लिम्बुले मचिन्द्रका लागि चौथो गोल थपे। 90औं मिनटमा बिजुले व्यक्तिगत दोस्रो गोल गरेपछि मचिन्द्र एकतर्फी जितसहित क्वार्टर फाइनल प्रवेश गर्यो। प्रतियोगिता अन्तर्गत सोमबारदेखि क्वार्टर फाइनल चरणका खेल सुरु हुनेछन्। क्वार्टर फाइनलको पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र आयोजक फिदिङ स्पोर्ट क्लब प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा नेपाल र भारतका गरी 10 क्लबको सहभागिता छ। प्रतियोगिताको विजेताले 10,00,555 र उपविजेताले 5,00,555 रुपैयाँ प्राप्त गर्नेछन्। तालिकाको शीर्ष स्थानमा रहेको नेपाल पुलिस क्लबले एन्फा अन्डर 18 युथ लिगमा मनाङ मर्स्याङदीमाथि 5-0 गोलको फराकिलो जित हात पारेको छ। सादो बाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा पुलिसले 11 मिनटमा नै रञ्जित लामाको गोल मार्फत अग्रता लिएको थियो। बाँकी 4 गोल पुलिसले दोस्रो हाफमा गर्यो। 54 मिनटमा आदित्य डुगेनले अग्रता दोब्बर पारे। 78औं मिनेटमा रञ्जितले पुनः गोल गरेपछि मनाङ 3-0ले पछि परेको थियो। बाँकी समयमा पनि मनाङले पुनरागमन गर्न नसक्दा पुलिस थप हाबी भयो। इन्जुरी समयमा सुभाष बमले 2 गोल गरेपछि पुलिसले 5-0 को सहज जितका साथ लिगमा अङ्क दूरी बढाएको हो। पुलिसले 20 खेलबाट 45 अङ्क बनाएको छ। आठौं स्थानमा रहेको मनाङको 25 अङ्क छ। आजै भएको दोस्रो खेलमा न्युरो टिम एनआरटीले जावलाखेल युथ क्लबमाथि 5-2 गोलको जित हात पार्यो। सुरुवाती 26 मिनटभित्र 2-0 गोलले अघि रहेको जावलाखेलले अग्रता जोगाउन नसक्दा एनआरटीले शानदार पुनरागमन गर्यो। एनआरटीको जितमा सन्तोष गङ्बाले ह्याट्रिक गरे। एनआरटीका लागि दोस्रो गोल 26औं मिनटमा सन्देश थोकरले गरेका थिए। 33औं मिनटमा सन्तोषले गोल गर्दै एनआरटीलाई खेलमा फर्काएका थिए। इन्जुरी समयमा इशान पाण्डेले गोल गरेपछि पहिलो हाफ 2-2 को बराबरीमा सकियो। 58औं मिनटमा सन्तोषले व्यक्तिगत दोस्रो गोल गरे। 74औं मिनटमा भने उनले ह्याट्रिक पुरा गरेका थिए। इन्जुरी समयमा इशान शाहले टिमका लागि पाँचौं गोल थपेका थिए। दोस्रो स्थानमा रहेको एनआरटीको 20 खेलबाट 41 अङ्क छ। 26 अङ्कका साथ जावलाखेल सातौं स्थानमा छ। राष्ट्रिय खेलकुद परिषदले पहिलो पटक प्रतिभा पहिचान कार्यक्रम सुरु गरेको छ। ओलम्पिकमा सहभागिताका लागि मात्र नभई पदक जित्ने लक्ष्यका साथ राखेपले प्रतिभाको खोजी थालेको हो। साथै प्रदेशका विद्यालयहरूलाई पत्राचार गरेर 9 देखि 12 वर्ष उमेर समूहका छात्र छात्रालाई ट्यालेन्ट हन्टका माध्यमबाट प्रतिभा पहिचान गर्न थालिएको हो। प्रत्येक प्रदेशबाट 10 का दरले 70 जना युवा खेलाडी छनौट गरेर खाना, आवास र शिक्षासँगै खेलकुद सिकाउने योजना राखेपको छ।
नेपालले पहिलो पटक सन् 1964मा जापानको टोकियो ओलम्पिकमा सहभागिता जनाएको थियो। त्यसयता लगातार सहभागी भए पनि नेपालले कुनै पदक जित्न सकेको थिएन। तर यसै वर्ष फ्रान्सको पेरिसमा भएको पारालम्पिकमा पारा तेक्वान्दोकी पलेसा गोवर्धनले रजत पदक दिलाइन्। नेपालले ओलम्पिकमा पदक हात पार्न 60 वर्ष कुर्नु पर्यो। यसैलाई मध्यनजर गर्दै राखेपले सन् 2032 को ओलम्पिकमा पदक जित्ने लक्ष्यसहित 7 प्रदेशका विद्यालयबाट 9 देखि 12 वर्षसम्मका छात्र छात्राको प्रतिभा पहिचान गरेर प्रशिक्षण दिने योजना बनाएको हो।
विज्ञानसम्मत ढङ्गले परीक्षण गरेर छनौट गर्ने, त्यसको निमित्त अहिले खास गरेर हामीले एन्थ्रोपोमेट्रिक टेस्टलाई अवलम्बन गरेका छौँ। यो फिजिकल एबिलिटिजको चाहिँ टेस्ट हुने हुन्छ यसमा, र यो सँगसँगै यसमा देखिएका पोटेन्सियल क्यान्डिडेटहरूलाई हामीले क्याम्पिङ गरेर आवाससहितको अध्ययनको पनि व्यवस्था गरेका छौँ र मूलत उहाँहरूलाई स्पोर्ट्समा मूल रूपमा व्यावसायिक खेलाडी बनाउने गरी हामी तालिममा उहाँहरूलाई जोड्नेछौँ।
हरेक प्रदेशमा पहाड र तराईका जिल्लालाई समेटेर सबैलाई सजिलो हुने ठाउँमा छनौट कार्यक्रम राखिएको हो। अहिलेसम्म कोशी, मधेस र बागमती प्रदेशको छनौट सकिएको छ। विद्यार्थीको शारीरिक र मानसिक लगायतका स्वास्थ्य परीक्षण गरेर छनौट गरिनेछ। छनौटपछि विद्यार्थीलाई रुचि अनुसारको खेलमा लगाइनेछ। यसले भविष्यमा नेपाली खेलकुदको जग बलियो भएर ओलम्पिकसम्ममा पदक ल्याउन सक्ने विश्वास छनौट कमिटीको छ।
अहिले के छ भने हामीले चाहिँ उनीहरूलाई फिजिकल टेस्ट, एन्थ्रोपोमेट्रिक टेस्ट गरेर अनि त्यसपछि गएर हामीले चाहिँ उनीहरूलाई छनौट गर्छौँ। गरिसकेपछि जब उनीहरूलाई आउँदाखेरि चाहिँ अहिले अब आधारभूत रूपमा हाम्रो चाहिँ राष्ट्रिय खेलकुद परिषदमा भइरहेका मध्ये एलिट कोचहरूलाई नै हामीले चाहिँ उनीहरूलाई ग्रुमिङ गर्ने, रिफ्रेसर गर्ने र अनि त्यो अनुसार चाहिँ उनीहरूलाई डिप्लोय गर्ने गर्छौँ।
त्यसो त राखेपले छनौटका लागि आह्वान गरे अनुसार सबै विद्यालयका विद्यार्थी ट्यालेन्ट हन्टमा सहभागी भएनन्, तर जति सहभागी भए उनीहरू उत्साहित देखिन्थे।
मैले यहाँ आउनुको लक्ष्य चाहिँ पछि ठुलो भएपछि ठुलो खेलाडी बन्नुपर्छ, आफ्नो देशको नाम पनि अरू देशमा फैलाउनुपर्छ, पुरै विश्वमा।
आज यो स्कुलमा हाम्रो छनौट भइरहेको थियो। हामीलाई यो छनौटमा सहभागी भयो भने ठुलो मान्छे बनिन्छ, भोलि पर्सि केही गर्न सक्छ भनेर हाम्रो गुरुहरूले हामीलाई यहाँ ल्याइसकेको हो।
म चाहिँ आज दौड प्रतियोगितामा प्रथम भएँ अनि मैले चाहिँ हाइट वेट सबै नापिसकेँ।
ग्रासरुटदेखि नै प्रतिभा पहिचान गरेर प्रशिक्षण गराइनुलाई वैज्ञानिक मानिन्छ। यस्तो संस्कृतिले विश्वका धेरै देश ओलम्पिकमा निकै माथि पुगेका छन्। ढिलै भए पनि नेपालमा सुरु भएको प्रतिभाको खोजीले नेपाली खेलकुदलाई माथि उठाउन पक्कै पनि सहयोग पुग्ने देखिन्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रदीप लेखी, काठमाडौँ।
नेपाली खेलकुदको इतिहासमा एनपीएलको पहिलो सिजनले धेरै क्षेत्रमा प्रभाव पार्यो। अर्थतन्त्र चलायमान बनाउनुदेखि अन्तर्राष्ट्रिय स्तरमै नेपाल र नेपाली क्रिकेटलाई पहिचान दिलायो। नयाँ नयाँ खेलाडीको प्रतिभा उजागर गर्यो। समग्रमा क्रिकेट महोत्सवको रूपमा एनपीएल परिणत भयो। यो सफलताले आउँदो संस्करणमा समेत सम्भावनाका अनेक ढोका खुल्ला भएका छन्।
एनपीएल सुरु हुँदा क्रिकेट समर्थक बाहेकको ध्यान खासै खिचेको थिएन, तर प्रतियोगिता अघि बढ्दै जाँदा हरेक नागरिकमा उत्साह र चासो बढ्दै गयो। कुनै टिमको समर्थन आफ्नो ठाउँमा भए पनि राजनीतिक दलदेखि हरेक पेसा, वर्ग, क्षेत्रका नेपाली नागरिक क्रिकेटका लागि ऐक्यबद्ध भए। यति मात्रै नभई नेपालमै विश्वस्तरीय ठूला प्रतियोगिता आयोजना भएका कारण खेलकुदमा लाग्न चाहने हरेक युवालाई क्रिकेटले बाटो देखाएको छ।
80 plus Nepal players got the opportunity to play in this tournament. And even for us, if I talk about my team, we have gone into the depth to find the best talent, and right now I have 2 or 3 under 19s playing in the 11. We have found a couple of good players from the system, and every team is like that.
Right now I'm enjoying my time in Nepal, so it's really nice to have me in there. I'll try to stay more than 1 or 2 weeks. I want to explore the Nepal and everything. This is such a lovely, great country, and people, the passion they have for the cricket, and then the love of them to the players and all, it's amazing, and the hospitality is amazing.
एनपीएलले खेलाडीको आर्थिक स्तर वृद्धि गरेको छ भने आयोजक नेपाल क्रिकेट संघ क्यानलाई प्रतियोगिता सञ्चालनका लागि ठूलो आर्थिक स्रोत जुटेको छ। विदेशी खेलाडीको आगमनले नेपाली खेलाडीले धेरै कुरा सिक्ने अवसर समेत पाएका छन्। यससँगै विदेशी खेलाडीलाई समेत यहाँको समर्थकले गर्ने व्यवहार मन परेको छ।
Yeah, I'm getting that feeling, yeah. No, it's been an incredible 3 or so weeks in Nepal. The public have been really, really loving and expressed their, I suppose, joy for cricket over the last few weeks, and it's been incredible, and hopefully be able to come back next year. Oh, yeah, the crowds, the people. You only have to look at footage of the victory lap, I suppose, after the game to see the passion that people have for cricket in this country. So hopefully people at the ICC are watching and they're paying attention to what associate cricket can be like.
एनपीएललाई दर्शकको साथले जीवन दिएको छ। चितवन, जनकपुर, पोखरा लगायत देशका अधिकांश भागबाट दर्शकहरू क्रिकेट हेर्नकै लागि काठमाडौँ आए। लिगका सुरुवाती र अन्त्यतिर त दर्शकले टिकट नै पाएनन्। लिगको उपाधि जसले जितेको भए पनि समग्रमा नेपाली क्रिकेट विजयी भएको छ।
सबै मान्छेलाई डाउट चाहिँ थियो स्टार्ट हुँदाखेरि, जे लास्ट इयर भएको थियो त्यसको कारणले गर्दाखेरि। कोर्स बिगर बेटर चाहिँ हो कन्सेप्ट चाहिँ, तर च्यालेन्जेसहरू पनि बढ्दै जान्छन्। अब यो यसपछि एक्सपेक्टेसन्सहरू पनि बढ्दै जान्छन्। बट एज I said, हामी केपेबल छौँ यो लेभलभन्दा माथि जानलाई पनि, in terms of organizing capabilities पनि। But we all need to understand कि अब आउँदो दिनमा चाहिँ the infrastructure part यदि बेटर भएन भने it's gonna be tough to match.
पछिल्लो दशकमा अन्य खेलहरूको अपेक्षित विकास र प्रवर्धन हुन नसक्दा एनपीएल अब समग्र नेपाली खेलकुदकै पहिचान बन्दै जाने विश्वास गरिएको छ। यसले नेपाली खेलकुदमा अवसरका अन्य ढोका समेत खुलेको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।